नमस्कार, म डाक्टर रुद्र शर्मा, अधिवक्ता, जेएनएन टेलिभिजनको प्रस्तुति कार्यक्रम ल एन्ड इन्भेस्टमेन्ट, कानुन र लगानीमा म यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रममा हामी देशमा उपलब्ध लगानीका अवसर अनुसार लगानी वृद्धि गर्ने, रोजगारी सृजना गर्ने र युवा पलायनलाई रोक्ने उद्देश्यलाई सहयोग गर्ने लक्ष्य साथ अघि बढिरहेका छौँ। यो हाम्रो 20औं एपिसोड हो। अहिलेसम्म हामीले 19वटा गरिसक्यौँ। अब आजको एपिसोडमा म यो बजेट र लगानी सम्बन्धी प्रस्तुति गर्न गइरहेको छु। अब बजेटको मौसम छ अहिले। जेठ 15 गते बजेट संसदमा प्रस्तुत गर्नुपर्ने संवैधानिक व्यवस्था छ। अनि सङ्घीय सरकारले बजेट ल्याएपछि प्रदेश सरकारले पनि बजेट आउँछ, प्रदेश सरकारको पछि स्थानीय सरकारले पनि बजेट ल्याउँछन्। त्यस कारणले अब यो बजेटको मौसम छ। त्यस कारणले आजको एपिसोडमा म यो बजेटले लगानी प्रबद्र्धनमा के सम्बन्ध राख्छ, कसरी फेसिलिटेट गर्न सक्छ, बजेट र लगानीको के सम्बन्ध हुन्छ, अथवा कस्तो बजेट आयो भनेदेखि चाहिँ लगानी उत्साहित होला, लगानी प्रबद्र्धन होला, रोजगारी सृजना होला, त्यो यो युवा पलायनलाई रोक्न सकिला, जुन हाम्रो कार्यक्रम उद्देश्य छ, यही यससँग मिल्ने गरी म आज यो बजेट र लगानी सम्बन्धी कुरा गर्न गइरहेको छु। अब सुरु गरौँ, यो बजेट भनेको के हो? बजेट भनेको के हुनुहुन्छ भने आम्दानी र खर्चको अनुमान। जसो हामीले कुनै काम गर्नु पर्दाखेरि अथवा कुनै स्पेसिफिक काम नगरे पनि रेगुलर काम हाम्रो चाहिँ जीवनयापन गर्दा पनि हप्ताको, महिनाको, वर्षको एउटा चाहिँ आम्दानीको र खर्चको जुन अनुमान गर्छौँ, त्यस्तै हो। सरकारले पनि आम्दानी कति होला, त्यो आम्दानीबाट कति खर्च गर्नु पर्ला भन्ने, कसरी गर्नु पर्ला, कहाँबाट स्रोत जुटाउनु पर्ला भन्ने कुराको एउटा चाहिँ फेरिस्त नै बजेट हो। तर के सरकारले आफूलाई जसरी मन लाग्यो त्यसरी गर्न पाउँछ त? यो आम्दानी र खर्चको जुन विवरण फेरिस्त बनाउने जुन काम छ, सरकारले आफ्नो खुसी अनुसार आफूलाई जसरी मन लाग्यो त्यसरी गर्न पाउँछ? पाउँदैन। संविधानमै के लेखेको छ भन्दाखेरि कानुन बमोजिम बाहेक कुनै पनि कर लान पाइँदैन। नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन भन्ने एउटा कानुनको सर्वमान्य सिद्धान्त, विश्वव्यापी सिद्धान्त नै छ। त्यस कारणले सरकारले कुनै पनि कर लगाउनको लागि, सरकारले कुनै पनि कर लाउनको लागि अथवा पैसा असुल्नको लागि कानुन बनाएर कानुन बमोजिम गर्नु पर्यो, एकातिर त्यो कुरा छ। भनेदेखि सरकारले त्यसरी कानुन बमोजिम उठाएको पैसा त्यसलाई खर्च गर्न पनि कानुनले बनाउनु पर्यो। त्यसरी आम्दानी गर्ने काम, कर लगाउने काम पनि कानुन बमोजिम हुनु पर्यो र खर्च गर्ने काम पनि कानुन बमोजिम हुनु पर्यो। बजेटको सामान्य कुरा यही नै हो। सरकारले जति पनि पैसा उठाउँछ त्यो पैसा चाहिँ के छ भने कर कानुनहरू मार्फत, जस्तो भ्याट भयो, इन्कम ट्याक्स भयो, यस्तै यस्तै कानुनहरू, कर कानुनहरू थुप्रै छन्। यी कानुनहरू मार्फत सरकारले पैसा उठाउँछ। त्यो सरकारले उठाएको पैसा नेपाल सरकारको एउटा सञ्चित कोषमा जम्मा हुन्छ। अब त्यो सञ्चित कोषमा जम्मा भएको पैसा चाहिँ सरकारले खर्च गर्नुपर्छ। खर्च गर्दाखेरि पनि एउटा कानुन बनाएर त्यो कानुन संसदबाट पास गरेपछि त्यो अनुसार खर्च गर्छ। अब त्यो सञ्चित कोषमा जम्मा भएको पैसालाई खर्च गर्ने जुन कानुन, जुन विधेयक संसदमा प्रस्तुत गरिन्छ त्यो नै बजेट अथवा अर्को भाषामा यसलाई कानुनी भाषामा विनियोजन ऐन। विनियोजन ऐन, त्यो सञ्चित कोषमा भएको पैसा कहाँ कहाँ कसरी कसरी विनियोजन गर्ने, हैन, कति कति छुट्याउने, त्यो नै के हो भने विनियोजन ऐन। त्यस कारणले जति आउँछ सबै एउटा सञ्चित कोषमा जम्मा हुन्छ। सञ्चित कोष र एउटा आकस्मिक कोष भन्ने छ। आकस्मिक कोष छिटपुटमा कहिलेकाहीँ प्रयोग हुन्छ। बेसिकल्ली सरकारको सरकारी राजस्वमा आउने पैसाहरू चाहिँ सञ्चित कोषमा जम्मा हुन्छ। त्यस कारणले कर्मचारीको तलबदेखि लिएर राज्यले गर्नुपर्ने सम्पूर्ण खर्चहरू त्यहीबाट हुन्छ। अनि म कर्मचारीले यति तलब दिन्छु, विकासमा यति खर्च गर्छु, यो गर्छु, त्यो गर्छु, यो गर्छु, सारा फेरिस्तको जुन विवरण चाहिँ विनियोजन ऐनमा आउँछ। त्यो विनियोजन ऐन संसदमा प्रस्तुत गरिन्छ। त्यो संसदमा प्रस्तुत गरिसकेपछि त्यो संसदले पास गरिसकेपछि त्यो अनुसार चाहिँ सरकारले खर्च गर्ने अथोरिटी पाउँछ। त्योभन्दा पहिला सरकारले के गर्छ भन्दा एउटा नीति तथा कार्यक्रम ल्याउँछ। नीति तथा कार्यक्रम सरकारले ल्याइसक्यो। अब नीति तथा कार्यक्रम अनि त्यसपछि प्राथमिकता र सिद्धान्तहरूको पनि छलफल हुन्छ। यसपालिको बजेटमा कुन प्राथमिकतामा कसलाई बढी प्राथमिकता दिने, कुन सिद्धान्तको आधारमा खर्च गर्ने, त्यो पनि हुन्छ। त्यसपछि अब यो नीति तथा कार्यक्रम सिद्धान्तको प्राथमिकता भइसकेपछि अनि यो राजस्व र स्रोतको अनुमान सरकारले गरेका हुन्छ। राजस्व र स्रोतको अनुमान जुन एउटा इकोनोमिक सर्वे मार्फत सरकारले ल्याउँछ। अनि त्यसपछि सम्पूर्ण तयारी भइसकेपछि एउटा विनियोजन ऐन सरकारले संसदमा प्रस्तुत गर्छ। संसदले पास गरिसकेपछि त्यो पास गरेको विनियोजन ऐन बमोजिम खर्च गर्ने सब अथोरिटी चाहिँ सरकारलाई पाउँछ। यसरी यो एउटा चाहिँ नि बजेटको एउटा सामान्य प्रक्रिया। अब यहाँ एउटा प्रश्न के आउँछ भन्दाखेरि मुलुक सङ्घीयतामा गइसकेपछि केन्द्र सरकारले मात्रै होइन, प्रदेश सरकारले र स्थानीय सरकारले पनि बजेट बनाउँछ भन्दाखेरि अब यो राजस्व र स्रोतको अनुमान अनि यसको जुन बाँडफाँड, नीति तथा कार्यक्रम हैन, अनि त्यसपछि इकोनोमिक सर्वे अनि यो चाहिँ विनियोजन ऐन, यो केन्द्रले गरे जस्तै प्रदेशले पनि गर्छ। स्थानीय तहको पनि त्यही प्रक्रिया। संविधानमा सङ्घीय आर्थिक कार्यविधि, प्रदेशको आर्थिक कार्यविधि र स्थानीय आर्थिक कार्यविधि छुट्टा छुट्टै व्यवस्था छ। संविधानले नै प्रदेश सरकारलाई, स्थानीय सरकारलाई, केन्द्रीय सरकारलाई आफ्नो आर्थिक कार्यविधि अनुसार बजेट ल्याउने अनि यो बजेट तर्जुमा गर्ने, खर्च गर्ने सबै चाहिँ अथोरिटी संविधानले दिएको छ, ताकि उनीहरूले आफ्नो पार्लियामेन्टबाट पास गर्नुपर्छ। अब यति हुँदाखेरि यतिका धेरै सरकार र यो नीति तथा कार्यक्रम, इकोनोमिक सर्वे, विनियोजन ऐन यति धेरै ठाउँमा आउँदाखेरि यो देशको विकासमा, रोजगारी सृजनामा किन गति आउन सकेन, यो एउटा प्रश्न छ। किन भन्दाखेरि स्थानीय सरकारले त आफ्नो आफ्नो स्थानीय आवश्यकता बुझ्छ, प्रदेशले आफ्नो आवश्यकता बुझ्छ, किनभने केन्द्रले थाहा पाएन, केन्द्रले आफ्नो चाहिँ प्रादेशिक मर्म हाम्रो बुझ्न सकेन, हाम्रो प्राथमिकता के हो, हाम्रो आवश्यकता के हो बुझ्न सकेन भनेर सङ्घीय संरचनामा गएको हो नि त। अब यो प्रदेशले बजेट ल्याउन थालेको धेरै वर्ष भइसक्यो, 10 वर्ष हुन लागिसक्यो। भनेपछि यो आर्थिक गतिविधिहरू प्रादेशिक केन्द्रमा किन बढे, प्रदेशमा आर्थिक गतिविधि बढेर रोजगारी सिर्जना हुने कामहरू किन हुन सक्यो, अथवा चाहिँ प्रदेश र केन्द्रको तारतम्य नभएको हो कि, होइन, स्थानीय तहले नै रोजगारी सिर्जनाका केही कामहरू गर्न सक्थ्यो कि, यो किन भइरहेछ भन्ने कुरामा म अरू एपिसोडमा पनि आउला। आज मैले यति नै के भने भन्दाखेरि अहिलेको हाम्रो सङ्घीय शासन प्रणाली अन्तर्गत सङ्घ, प्रदेश र स्थानीय तहमा, तिनै तहमा 753 + 7 + 1 761 ठाउँमा बजेट ल्याइन्छ, बजेट भाषण गरिन्छ, बजेट बनाइन्छ, बजेट तर्जुमा गरिन्छ, विनियोजन गरिन्छ, सञ्चित कोषमा ल्याइन्छ। यी सारा काम हुँदाखेरि पनि एउटा चाहिँ नि आर्थिक गतिविधिहरू किन चलायमान हुन सकेन, किन रोजगारी सिर्जना हुन सकेन, अथवा आर्थिक सङ्कुचनकै अवस्था किन आउनु पर्यो मुलुकमा भन्ने चाहिँ यो एउटा बडो प्रश्न ठुलो छ। र यसको लागि चाहिँ म चाहिँ नि अरू इस्युहरूमा पनि, अरू एपिसोडमा पनि यसमा चाहिँ विशेष म चाहिँ प्रस्तुति गर्नेछु। र आज एउटा कुरा चाहिँ मैले के भन्नुपर्छ भन्दाखेरि यो बजेटलाई के भन्छ भन्दाखेरि अर्को शब्दमा यसलाई सरकारको फिस्कल पोलिसी भन्छ र अर्को मोनिटरी पोलिसी भन्छ। फिस्कल पोलिसीले चाहिँ एउटा फाइनान्स कसरी गर्ने, हैन, क्यापिटल एक्सपेन्डिचर कसरी गर्ने, कहाँ कहाँ गर्ने, होइन, फाइनेन्सिङ इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट फाइनान्स कहाँ कहाँ गर्ने, कसरी गर्ने, कुन मोडालिटीमा गर्ने, कुन प्रायोरिटीमा गर्ने यो वर्षभित्र, होइन। त्यसरी क्यापिटल एक्सपेन्डिचर र इन्भेस्टमेन्ट फाइनान्स एउटा ब्रोडर रूपरेखा चाहिँ बजेटले गर्छ। त्यसलाई त्यस कारण यसलाई एउटा फिस्कल पोलिसी पनि भनिन्छ अर्को भाषामा। भनेदेखि अब त्यो फिस्कल पोलिसीलाई कार्यान्वयन गर्ने पैसा चाहिन्छ, त्यो पैसाको सर्कुलेसन, पैसाको प्रवाह चाहिँ कुन मात्रामा कसरी गर्ने, बजारमा कति पैसा छोड्ने कति नछोड्ने भन्नेको कुरा चाहिँ यो मौद्रिक नीतिले गर्छ, मोनिटरी पोलिसीले गर्छ। अब यहाँ के पनि भन्न सकिन्छ भनेदेखि यो फिस्कल पोलिसी र मोनिटरी पोलिसीको तारतम्य भएन। फिस्कल पोलिसी र मोनिटरी पोलिसी बिचमा चाहिँ आर्थिक नीति र यो चाहिँ मौद्रिक नीति, यसको बिचमा चाहिँ अलिकति तारतम्य भएन। त्यस कारणले गर्दाखेरि ब्याङ्कमा भएको पैसा ब्याङ्कमै रह्यो र बजारमा आएन। बजारमा नआइसकेपछि के भन्दाखेरि एउटा पब्लिक फाइनान्स, सार्वजनिक वित्त भन्छ नि, सार्वजनिक वित्त चाहिँ चलायमान हुन सकेन। सार्वजनिक वित्त चलायमान हुन नसकेपछि के छ भन्दाखेरि नेपालमा त सबभन्दा ठुलो खर्च गर्ने एजेन्ट भनेकै सरकार हो, सरकारी एजेन्सी नै हो। प्राइभेट सेक्टरभन्दा धेरै गुणा बढी चाहिँ सरकारी तौरबाट खर्च हुन्छ आजको मिति अहिलेसम्म पनि। तर अनि त्यस कारणले सरकारी खर्च हुन नसकेपछि यो प्राइभेट फाइनान्स कुनै हुन सक्दैन, अनि प्राइभेट सेक्टरमा पनि पैसा आएन, त्यो पैसा चलायमान हुन सकेन र के हो भन्दाखेरि मार्केट स्टेग्नेन्ट भयो, सङ्कुचित भयो र चाहिँ नि आर्थिक वित्तीय गतिविधिहरू बढेन, आर्थिक वित्तीयहरू स्मुथली चल्न सकेनन् र चाहिँ नि यो चाहिँ नि आर्थिक सङ्कुचनको व्यवस्था आयो। त्यस कारणले यो फिस्कल पोलिसी भनेको बजेट र मोनिटरी पोलिसीको बिचमा एउटा हार्मोनी हुनुपर्छ, एउटा तारतम्यता हुनुपर्छ भन्ने कुरा छ। अब यसपालि अब फिस्कल पोलिसी यो बजेट जुन छ यसलाई चाहिँ नि अब त्यसपछि आउने चाहिँ नि मोनिटरी पोलिसीले पनि एउटा चाहिँ म्याच गर्ने गरी अब अहिलेसम्म यो भएको 2-3 वर्षको जुन एक्सपिरियन्स छ खास गरी त्यसबाट सिकेर त्यसबाट अनुभव लिएर एउटा फिस्कल पोलिसी र इकोनोमिक पोलिसी, फिस्कल पोलिसी र मोनिटरी पोलिसीको बिचमा एउटा तारतम्यता हुने खालको चाहिँ बजेट र मोनिटरी पोलिसी आउला र बजारलाई अलिकति चलायमान बनाउला र public finance, private finance, capital expenditure, investment, finance यी सबै कुराहरू चाहिँ उजागर होलान्, इन्करेज होलान् भन्ने आशा गर्छु। त्यही अनुसार चाहिँ मार्केट चल्छ, सरकारले पनि चलाउँछ भन्ने मैले आशा गरेको छु र त्यो बजेटले यही अनुसार होस् भन्ने म चाहन्छु। अब यसमा अर्को कुरो के छ भन्नुहुन्छ भने यो बजेट आउँदाखेरि बजेटले कसलाई प्राथमिकता दिने, कसलाई नदिने, कति खर्च गर्ने, कति नगर्ने, त्यो त व्यापक छलफल हुन्छ नै। खास गरी बजेटमा दुई खालका खर्चहरू हुन्छ, एउटा चाहिँ नि साधारण खर्च, अर्को विकास खर्च। साधारण खर्च भनेको एउटा रिकरिङ एक्सपेन्डिचर, त्यो सालबासाली हुने खर्च, सामान्यतया स्वतः हुने खर्च, जस्तो कर्मचारीको तलब होइन, अब चाहिँ नि फ्युलको खर्च भयो, टिएडिए भयो आदि इत्यादि, जुन एउटा राज्य सञ्चालन गर्नको लागि नियमित रूपमा गरिरहने खर्च भनेको के भने साधारण खर्चहरू, शिक्षक कर्मचारीको तलबदेखि लिएर अब अरू चाहिँ नि भत्ताहरूदेखि लिएर अनि त्यसपछि चाहिँ नि ऋणको ब्याज तिर्नेदेखि लिएर यस्ता कुराहरू जुन के छन्, ऋण अब मासिक रूपमा ऋणको किस्ता तिर्नेदेखि लिएर यस्ता कुरा चाहिँ के हो भन्दाखेरि साधारण खर्चहरू। अब विकास खर्च भनेको चाहिँ अब बाटो बनाउने, पुल बनाउने, अनि त्यसपछि अब रोजगारी सिर्जना गर्नलाई अरू कामहरू गर्ने, विकास निर्माणको कामहरू गर्ने, हाइड्रो पावर बनाउने आदि इत्यादि गर्ने, यस्ता यस्ता कामहरू चाहिँ के हो भन्दाखेरि यो चाहिँ नि विकास खर्च। अब बजेटमा एउटा कुरा सदाबहार रूपमा के सुनिन्छ भन्दाखेरि यो साधारण खर्च चाहिँ कम हुनुपर्छ र विकास खर्च चाहिँ बढी हुनुपर्छ। साधारण खर्च कम भयो, जस्तो 20% साधारण खर्च भयो, 80% चाहिँ विकास खर्च भयो भनेदेखि अनि हामी के भन्न सक्छौँ भन्दाखेरि ल सरकारले चाहिँ यो राम्रो बजेट बनायो, किनभने विकासलाई प्रायोरिटीमा राख्यो।
20% मात्रै चाहिँ नि साधारण खर्च छ, 80% त विकास निर्माणमा लगायो नि भन्ने खालको चाहिँ एउटा तर्क हुन्छ। त्यस कारणले त्यतातिर जानुपर्छ भन्ने एउटा सोचाइ छ। नेपालको पहिला पहिलाको आजभन्दा 20-30 वर्ष अगाडिको बजेट हेर्नुहुन्छ भने के हुन्छ भने त्यसमा चाहिँ साधारण खर्च कम हुन्छ, विकास खर्चको पर्सेन्टेज बढी नै हुन्छ। तर केही वर्ष यता के भइरहेछ भन्नुहुन्छ भने साधारण खर्चको प्रतिशत बढिरहेको छ र विकास खर्चको प्रतिशत कम भइरहेको छ। साधारण खर्चको प्रतिशत बढ्ने र विकास खर्चको प्रतिशत कम हुने भइसकेपछि अब यो चाहिँ नि सरकारले चाहिँ यो विकास निर्माणमा थोरै पैसा छुट्यायो, भएको आएको राजस्व त्यो सबै चाहिँ साधारण खर्चमै सिद्ध्यायो, त्यस कारणले चाहिँ यो केही गर्न सकेन, यो ठिक भएन भन्ने एउटा तर्क सुनिन्छ। तर मेरो विचारमा के छ भन्नुहुन्छ भने हामी उदार अर्थनीतिमा छौँ। उदार अर्थनीतिमा के हुन्छ भन्नुहुन्छ भने साधारण खर्चभन्दा विकास खर्च कम भएर केही बिग्रिँदैन। उदार अर्थनीतिमा साधारण खर्चभन्दा विकास खर्च कम भएर केही बिग्दैन। तर हुनु पर्यो के भन्दाखेरि त्यो बजेटले बजारलाई चलायमान गर्नु पर्यो, त्यो बजेटले सार्वजनिक वित्तलाई चलायमान गर्नु पर्यो, क्यापिटल इन्भेस्टिङ गर्नु पर्यो, क्यापिटल इन्भेस्टिचर गर्नु पर्यो, इन्भेस्टमेन्ट फाइनेन्सिङ गर्नु पर्यो, त्यो वातावरण बनाउनु। त्यो भनेको के भन्दाखेरि उदार अर्थनीतिमा बाटो बनाउने, पुल बनाउने, सडक बनाउने आदि इत्यादि कामहरू सरकारले गर्दैन। यो के हुन्छ भने निजी क्षेत्रले गर्छ अथवा सार्वजनिक निजी साझेदारी PPP मा गर्न सकिन्छ। त्यस्तो हुँदाखेरि के हुन्छ भने सरकारले कर्मचारीबाट ट्याक्स उठाएर सञ्चित कोषमा जम्मा गरेर विनियोजन गरेर अनि पुल बनाउनु, बाटो बनाउनु, हाइड्रोपावर बनाउनु पर्दैन। सरकारले के मात्र गरिदियोस्, एप्रोप्रिएट नीति बनाइदियोस्, सुपरभिजन गरिदियोस्, मोनिटरिङ गरिदियोस्, अनि बाटो निजी क्षेत्रले बनाउँछ, पुल निजी क्षेत्रले बनाउँछ, हाइड्रो पावर निजी क्षेत्रले बनाउँछ, एयरपोर्ट निजी क्षेत्रले बनाउँछ, अरू धेरै कुरा निजी क्षेत्रले गर्छ। त्यस कारणले यो हाम्रो एउटा चाहिँ उदार अर्थनीतिको मोडालिटी हो। अब भर्खर भर्खर अस्ति चाहिँ नि लगानी सम्मेलन गरियो। नेपाल चाहिँ नि संसारकै लागि एउटा लगानीको गन्तव्य हो भनेर भनियो, घोषणा गरियो। अर्थमन्त्रीले खुलेरै भन्नुभयो हामी चाहिँ उदार अर्थनीतिमा छौँ, अर्थमन्त्रीले भन्नुभयो। यति भनिसकेपछि पनि अब हामीले चाहिँ के छ भन्दाखेरि निजी क्षेत्रलाई स्पेस दिने र एप्रोप्रिएट नीति राम्रो बनाउने, सुपरभिजन र मोनिटरिङ गर्ने खालकोमा जानुपर्छ। यहाँ पनि बजेट हालो सरकारले, त्यहाँ पनि हालो, कनिकासहरू के गर्यो, अनि त्यसपछि यो अहिले पनि काम पनि नहुने, केही पनि नहुने र चाहिँ नि सरकारले चाहिँ नि के गरे जस्तो पनि लाग्ने। अब त्यो चाहिँ नि अब बहुवर्षीय योजना हुन्छ, एक वर्ष पैसा हालेको हुन्छ, अर्को वर्ष कहाँ जान्छ? त्यो तरिका के सरकारले हाइड्रो पावर बनाउन चाहेको थियो भने अहिले यो 3000 मेगावाट हाइड्रो पावर बनाउनलाई सरकारी कोषबाट कति पैसा खर्च हुन्थ्यो तपाईँ अन्दाज गर्न सक्नुहुन्छ? त्यो त्यति बन्न त अझै कति वर्ष लाग्छ, त्यत्रो पैसा सरकारले कहाँ ल्याउँछ? तर सरकारले एक पैसा नहालिकन, 3000 मेगावाट त निजी क्षेत्रले निकालिसक्यो। त्यति मात्रै होइन, त्यो निजी क्षेत्रले 3000 मेगावाट बिजुली उत्पादन गर्दै गर्दा अरबौँ रुपियाँ सरकारी कोषमा कर राजस्व तिरिसक्यो, अरबौँ रुपियाँ। सरकारले चाहिँ नि त्यो सञ्चित कोषबाट पैसा खर्च गरेर बिजुली बनाउने होइन रहेछ, बाटो बनाउने होइन रहेछ, होइन पुल बनाउने होइन रहेछ भनेको त प्रमाणित भइसक्यो। भनेपछि अझै पनि हामी यो चाहिँ नि साधारण खर्च बढी भयो, निजी के अरे विकास खर्च कम भयो भनेर यो रोइलो गर्नु पर्दैन। मात्र के हुन्छ भने यो चाहिँ नि मोनिटरी पोलिसी र फिस्कल पोलिसीको तारतम्य भयो कि भएन, निजी क्षेत्र के अरे आकर्षित भयो कि भएन, उत्साहित भयो कि भएन, सार्वजनिक वित्त पब्लिक फाइनान्सलाई चलायमान सरकारले गरायो कि गराएन, होइन, ब्युरोक्रेसी शुद्ध दुरुस्त भयो कि भएन, एउटा प्रेडिक्टेबल वातावरण, होइन, एउटा चाहिँ विकासको लागि लगानीको लागि अनुमान गर्न योग्य वातावरण भयो कि भएन भन्ने कुरा चाहिँ मुख्य कुरा हो। यति भयो भने के हुन्छ भन्नुहुन्छ भने यो लगानी निजी क्षेत्रले गर्छ। निजी क्षेत्रलाई लगानी गर्नलाई उपयुक्त वातावरण सरकारले बनाइदिने, त्यसको चाहिँ निजी क्षेत्रले चाहिँ काहीँ चलखेल गर्छ कि, काहीँ त्यो स्पेसको दुरुपयोग गर्छ कि, अब सबै एकै खालका नहोलान्, होइन, त्यसको चाहिँ सुपरभिजन निरीक्षण भेरी स्ट्रङली सरकार स्ट्रङ हुनुपर्छ ताकि उसले चाहिँ निजी क्षेत्रलाई राम्रोसँग सुपरभिजन र मोनिटरिङ गर्न सकोस्। त्यति हो भने विकास निर्माणको काम निजी क्षेत्रले गर्छ। त्यति मात्रै गर्दैन, विकास निर्माणको काम सँगसँगै उसले कर पनि तिर्छ, जसरी अहिले हाइड्रो पावरले गरिरहेको छ। अब हामीले चाहिँ नि एउटा चाहिँ नि बाटो बनाउन भन्नुहोस्, तपाईँ फास्ट्यागको उदाहरण दिनुहोस्। यो चाहिँ नि काठमाडौँ तराई जोड्ने फास्ट्याग, यो काठमाडौँ तराई जोड्ने फास्ट्याग यो अरबौँ रुपियाँ तपाईँले मैले तिरेको कर खर्च गरेर बनाउनु पर्ने बाटो हो त्यो। त्यस्तो बाटो बनाउनका लागि स्वदेशी विदेशी 101 नै क्षेत्रका कम्पनी तयार छैनन्, छन् नि। त्यस्तो बाटो बनाउने, त्यस्तो चाहिने एउटा इन्फ्रास्ट्रक्चर सिर्जना गर्नलाई तपाईँले र मैले तिरेको कर राखेर त्यहाँ हालेर त्यस्तो बनाउनु भनेको त्यो that is misuse of resources, त्यो रिसोर्सको दुरुपयोग भयो। किन हुन्छ भने त्यस्तो खालको, त्यो मात्रै होइन, त्यस्तो खालको इन्फ्रास्ट्रक्चर बनाउनको लागि सरकारले एप्रोप्रिएट नीति बनाउनुपर्छ र त्यसको सुपरभिजन र निरीक्षण गर्नको लागि आफू स्ट्रङली तयार हुनुपर्छ। त्यति भयो भने निजी क्षेत्रले बनाउँछ, स्वदेश र विदेशी निजी क्षेत्रले पार्टनरसिप पनि गर्न सक्छन्, होइन। लगानी सम्मेलनमा हामीले त्यही भन्यौँ। त्यस कारणले गर्दाखेरि यो बजेटको जुन मौसम सुरु भएको छ, केन्द्रीय तहमा पनि, प्रदेशमा पनि र स्थानीय ठुल्ठुला इन्फ्रास्ट्रक्चर मात्रै होइन, एउटा नगरपालिकाले सामान्य चाहिँ टोयलेट बनाउनको लागि पनि सार्वजनिक निजी साझेदारीको रूपमा गर्न सक्छ, पिपिपिपी। किनभने के अरे महानगरपालिका सबै ठाउँमा टोयलेट बनाउन मेन्टेन गर्न सक्छ? सक्दैन। एउटा एप्रोप्रिएट पोलिसी ल्याओस्, मोडालिटी ल्याओस्, जहाँ प्राइभेट सेक्टरले पनि के भन्छ टोयलेट बनाउँछ पनि, मेन्टेन पनि गर्छ, पैसा पनि पाउँछ। त्यो चाहिँ सरकारले गर्न सक्दैन। त्यस्तै साना ठुला मात्रै होइन, मैले फास्ट ट्र्याकको मात्रै उदाहरण दिएन, साना कुरा पनि अरू पनि लिटल कुरा पनि। अब अहिले यो सङ्घीय संरचना, सङ्घीय शासन प्रणालीको चाहिँ ब्युटी के हो भने सङ्घीय सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले आफ्नो आवश्यकता अनुसार विकास निर्माणको कामहरू, सामाजिक सुरक्षाका कुराहरू, सबै कुराहरू चाहिँ नि गर्नलाई एउटा बजेट ल्याउने ठाउँ छ। सामाजिक सुरक्षा, त्यसपछि सुपरभिजन, मोनिटरिङ, पोलिसी डेभलपमेन्टमा मात्रै सरकार के अरे फोकस भए हुन्छ। बाँकी काम त के हुन्छ भने निजी क्षेत्रले गर्छ र निजी क्षेत्रले काम पनि गर्छ, विकास निर्माण पनि गर्छ, ट्याक्स पनि तिर्छ। त्यही ट्याक्सले के अरे सामाजिक सुरक्षा लगायतका कुराहरू गरेर के अरे कर्मचारी पालेर सरकार बसे हुन्छ। यति सजिलो कुरा हुँदाहुँदै नेपालमा किन भइसक्यो यो हुन सकेन, हामी विकास निर्माणमा अझै किन पछि छौँ भन्ने कुराको अझै थप विश्लेषण गरौँला। आजलाई यति, नमस्कार।